BNP Media for unlimited entertainment and news.
कस्तो लाग्यो नेहादी छोरीको?
एकदमै राम्रो मुभी बनेको छ यो, होइन? एक मिनट पनि बोर भएन हामीहरू कोही पनि। हँसाउने सिन पनि धेरै छ, रमाइलो छ। मैले त केही पनि खोट लाउन मिल्दैन, यस्तो राम्रो लाग्यो मलाई।
मुस्कुराइराख्नु भएको थियो मुभी हेरेर, होइन? के कुराले चाहिँ अति नै
हँसाउने सिनहरू धेरै छ यसमा, एकदमै राम्रो छ भने मैले भनिहालेँ, खोट लाउने कतै ठाउँै छैन, एक मिनट पनि बोर भएन हामीहरू।
तल राख न बुम यार निशा।
नाजिरले साह्रै साह्रै नाजिरले उसको एक्टिङ पनि एकदम राम्रो छ, एकदम राम्रो छ।
क्यामराम्यानलाई पनि आउनु देऊ न। दाइ अलि यता आउनु त तपाईँ।
मैले भन्नुपर्दाखेरि पनि, मैले अब छोरीको आमा भन्दा पनि एउटा एज अ अडियन्स भन्नुपर्दाखेरि चाहिँ अति नै राम्रो मुभी बनेको छ यो।
अनि तपाईँ धेरै
यो सबैले हेर्नै पर्छ यो।
एक कुनै कुनै सिनमा चाहिँ अलिकति टची नै थियो, होइन? रुनु भयो कि रुनु भएन यसो छोरीले मामुलाई सम्झिएको?
रुन मन लागेको थियो, रुन मन लागेको थियो त्यो बेला, मैले कस्तो कन्ट्रोल गरेको आफूलाई, एकदमै रुन मन लागेको छ।
हेर्नुभयो कि भएन मामुको फेस जब रुने सिन आउँदा?
कहाँ, म त आफै नर्भस हुन्छु, मलाई आफैलाई हेर्दा लाज लाग्छ नि त।
बिचमा बाहिर पनि निस्कनु भएको थियो, किन छुटाउनु भयो? खाजा खान?
यो आएर
ए, कस्तो प्रतिक्रिया पाउनु भएको छ या अडियन्सलाई भेट्नु पाउनु भएको छ?
उहाँहरूले मन पराइदिनु भएको छ। अब रिलिज भएपछि चाहिँ अब के हुन्छ अब त्यसपछि थाहा हुन्छ।
कतिको डर लागिरहेको छ या?
अफकोर्स डर लागिरहेको छ, त्यसको माथि फेरि दुःख पनि लागिरहेको छ, किनकि म भोलि लन्डन जाँदैछु सुटको लागि। सो म हुँदिनँ झन्। म चाहिँ अब जस्तो ए मेरो हजुरमा पनि मैले एभ्री रिलिजको फर्स्ट 2 डेज होइन हलमा जानु पाएको थिएँ। अब योपालि म जानु पाउँदिनँ, नाजिर र आकाश त होला।
हजुर, दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अब त्यही अब मुभी रिलिज हुन अब धेरै दिन बाँकी छैन होइन। तपाईँहरूले मलाई ड्रिम्समा माया दिनुभएको थियो, अनि त्यसरी नै ए मेरो हजुर टूमा पनि माया दिनुभयो। अब मुभी हाम्रो तिमीसँग रिलिज हुँदैछ, त्यतिकै माया दिनु। एकदमै राम्रो मिठो रमाइलो मुभी बनेको छ, त्यही भन्न चाहन्छु।
अब यो पर्यटकीय कुरा पनि छ, युथहरूलाई यसले अब अलिकति तान्यो भने युथलाई विदेश नजानु भन्ने जस्ता कुरा, एनआरएन लगानी भित्र्याउने कुरा पनि छ।
हजुर
तपाईँले चाहिँ कसरी लिनुहुन्छ यो मुभीलाई एज अ बाहिरतिर होइन चलाइयो भने चाहिँ उहाँहरूबाट चाहिँ के खालको अपेक्षा यहाँले राख्नु भएको छ?
I'm sure उहाँले मन पराइदिनुहुन्छ होइन, बुझ्नुहुन्छ, because message पनि गएको छ होइन, एउटा मात्रै होइन तिन चारवटा मेसेज गएको छ। सो I'm sure positive नै रेस्पोन्स आउँछ जस्तो लाग्छ।
आहा, के छ अब?
कस्तो लाग्यो फिल्म हेरिरहँदाखेरि?
राम्रो लाग्यो होइन, लाइक हामीले जति दुःख गरेको थियो होइन, त्यो आज पर्दामा देख्न मलाई खुसी लागेको छ। त्यही नै हो।
अनि
जुन हिसाबले स्टोरीले क्याच गरिरहेको छ, मान्छेलाई होल्ड गरिरहेको छ, this is nice.
के अरे नाजिरको त्यो क्यारेक्टर हेरेर होइन सबैले मन पराउनु भयो, अनि हामीले अडियन्सलाई पनि सोध्यौँ होइन, कस्तो लाग्यो तपाईँलाई भन्दाखेरि नाजिरको चाहिँ एकदमै बेस्ट लाग्यो भनेर भन्नुभयो। तपाईँलाई चाहिँ कस्तो लाग्यो दर्शकहरूसँग बसेर हेर्दाखेरि कस्तो प्रतिक्रिया पाउनुभयो?
रमाइलो लाग्यो, भोटिङ आइरहेको थियो, फेरि गीत बज्दा पनि ताली बजिरहेको थियो, हिजो सबैजनाले सपोर्ट गरिदिनु हुन्थ्यो। लाइक सबै हाम्रो रिपोर्टर साथीहरू पनि सबैजना एकदम मेरो र सम्राट गीत आउँदा मैले सुनिरहेको थिएँ, सिकेँ।
तपाईँलाई फर्की फर्की हेरिरहनु भएको थियो होइन?
त्यो गीत आउँदाखेरि चाहिँ सबैजनाले मलाई हेरिरहेको थियो, म चाहिँ यस्तै मलाई किन हेरिरहेको छ सबैले अनि भइरहेको थियो, पर्दामा देखि नै रहेको छ होइन।
पार्टहरू सबै एक सय एक छन् होइन, तपाईँलाई चाहिँ कुन चाहिँ पार्ट बेसी मेरो चाहिँ यो पार्ट चाहिँ आज वाउ भन्ने लाग्यो भने कुन चाहिँ के लाग्यो?
त्यस्तो भनेर लाइक त्यो एउटै भन्ने चाहिँ छैन होइन, जहिले पनि मैले फिल्म हेर्दाखेरि चाहिँ
त्यो पनि हुन्छ नि, यो चाहिँ मेरो अलिकति कमेडी नै रहेछ, राम्रो हुन्छ भन्ने त्यस्तो फिल हुन्छ नि त।
लाइक जुन हिसाबले इमोसनली प्ले भएको छ होइन, त्यो रमाइलो लाग्यो। अनि अर्को कुरा भनेको चाहिँ त्यो मान्छेलाई हँसाउन चाहिँ जहिले गाह्रो काम लाग्छ मलाई चाहिँ होइन, रोउन सजिलो छ मान्छेलाई, हँसाउन गाह्रो छ। अनि सबैजना हाँसिरहनु भएको थियो, मलाई एकदम खुसी लाग्यो।
सबैजना हाँसिरहेको थियो र लास्टमा अलिकति रुवाउने पनि थियो होइन।
हजुर,
नाजिर चाहिँ स्वयं रोयो कि रोएन?
गुजबम्प चाहिँ आइरहेको थियो मलाई चाहिँ, अब आँसु चाहिँ झऱ्यो।
आँसु झरेन, झर्ने चाहिँ लागेको थियो। भोलि साम्राज्ञी जाँदैछ होइन, साम्राज्ञी जाँदाखेरि चाहिँ कतिको असर पर्छ नाजिरलाई मात्र?
असर भन्दा नि अब मेनली भनेको चाहिँ हामी दर्शक हो होइन, सबभन्दा ठुलो कुरा। अफकोर्स हामी एक्टरहरू पनि चाहिन्छ जस्तो लाग्छ होइन, अब जस्तो आकाशजी पनि व्यस्त हुनुहुन्छ, साम्राज्ञीजी पनि भोलि जाँदै हुनुहुन्छ।
त्यही त, अब एक्लै प्रमोसनमा हिँड्नुपर्ने हुन्छ होइन।
खै म यसको बारेमा के भन्नु, त्यो मैले भन्दा नि उहाँहरूले नै भन्नुपर्छ जस्तो लाग्छ।
ओके, अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ, फिल्मलाई लिएर के मेसेज छोड्न चाहनुहुन्छ?
फिल्म 23 गतेदेखि रिलिज हुँदैछ। फिल्ममा रमाइलो सँगसँगै हामीले एउटा यस्तो राम्रो कुरा निकालेको छौँ होइन, सायद तपाईँहरूले पनि थाहा पाउनुभयो होला। हामी तराई पहाड जहिले पनि त्यो नेपोटिजम रेसिजमको कुराहरू गरिरहेको हुन्छौँ होइन। सो त्यो कुरालाई नै टच गरेको छ, जुन कुरा चाहिँ होइन भनेर भनिरहेको छौँ होइन। सो हामी सबैजना नेपाली हो भन्ने चाहिँ फिल गराउँछ जस्तो लाग्छ।
ओके दाजु, बेस्ट। करिश्मा दिदी, तपाईँ आफै पनि हुनुहुन्छ गीतमा होइन, कस्तो लाग्यो फिल्म हेरिरहँदा?
राम्रो लाग्यो।
कुन चाहिँ पार्ट मन पर्यो, कसको एक्टिङ मन पर्यो?
सबैको एक्टिङ राम्रो छ, स्पेसली लोकेसन अनि सिनेमाटोग्राफी राम्रो छ यसमा, एकदम क्लिन देखिन्छ भिजुअल।
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो आफ्नो गीतमा हेरिरहँदाखेरि?
आफूलाई हेर्दा जहिले पनि आफूलाई त हाँस उठ्न लाग्छ।
तपाईँ पनि फिल्ममा आबद्ध हुनुहुन्छ, तपाईँले भन्नुभएको मेजर एक्टर बाहेक म खेल्दिनँ भन्नुभएको थियो, यहाँ चाहिँ सहकार्य साथी सम्बन्ध हो।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो
यो त मेरो भाइहरूको फिल्म हो, यो
ओके,
फिल्म? कस्तो लाग्यो?
गर्नुपर्छ नि।
त्यो भएर साथ दिनु हो। हस्, thank you.
सुन्तलीको इन्ट्री भयो। ल है, आज त
कस्तो लाग्यो फिल्म?
ओहो, हेलो दिदी।
डबल साइड पऱ्यो नि फर्केर आउँदा।
कस्तो लाग्यो फिल्म?
फिल्म त like it's a very beautiful, मलाई एकदमै मन परेको। अब इन्टरटेनमेन्ट छ, सबै चिज छ, फ्यामिलीसँग बसेर हेर्ने मुभी हो एकदमै। You can see a very good direction, सङ्ग्सहरू पनि त्यस्तै राम्रो छ। सुन्तलीको रूप पनि आज चाहिँ अर्कै भएर आएको छु। सुन्तलीको पनि एक्टिङ राम्रै छ होला, तपाईँहरूले धेरै इन्टरटेनमेन्ट पाउनुभयो होला। त्यही हो, माया गरिदिनु होला र चैत 23 गते रिलिज हुँदैछ, त्यही हो, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। शिशिर दाई, नाजिर त oh my God, I love.
Thank you, thank you.
ए सम्राज्ञी पनि, ए सम्रा, अल the team of के तिमीसँग है, I love. खै आकाश चाहिँ आज मिस भयो, मेरो आकाश कहाँ गयो? त्यही भएर पानी परेको होला।
अनि सुन्तली, हेलो सुन्तली, अनि तपाईँको क्यारेक्टर केटा देखिरहने टाइपको रहेछ, यसलाई के
हजुर
भयो दाइ।
भन्नुहुन्छ?
हजुर,
कस्तो यो पक्रिनु न, यो बुक कस्तो पक्रिउँ न एकछिन।
केटा देखिरहने क्यारेक्टर रहेछ फिल्ममा, के भन्नुहुन्छ?
यो सुन्तलीको कपाल देखिरहनु भएको छ।
आउनु दाइ।
अब छिटै बिहा गर्छु अनि सबैजनालाई बोलाउँछु ल सुन्तलीले। अर्को फिल्ममा चाहिँ कोसँग हुन्छ, अब त्यो त पार्ट 2 बनेपछि मात्र थाहा हुन्छ।
हस्, thank you.
Thank you, thank you so much.
सबै कुरा राम्रो लाग्यो। एबभ अल चाहिँ नि लोकेसन खोट निकाल्ने ठाउँ छैन, सबैले राम्रो काम गरेका छन्। खास गरेर चाहिँ नि अब डाइरेक्टरलाई चाहिँ क्रेडिट दिनुपर्छ। अब उहाँले अभिनय पनि गर्नुभएको छ, निर्माता पनि हो, डाइरेक्टर पनि हो। र सबभन्दा राम्रो काम उहाँले के गर्नुभएको छ भने म्याक्सिमम् चाहिँ नि नेपालको लोकेसनलाई चाहिँ नि एक्सप्लोइट गर्नुभएको छ। त्यही नै प्लस पोइन्ट हो यो। बाँकी अब कथा र चाहिँ नि अभिनयमा चाहिँ दम छँदैछ।
कस्तो क्यारेक्टर मन पर्यो विशेष गरी हजुरलाई?
अनि सबै यसमा चाहिँ त्यो भन्न मिल्दैन कि यसको मन पर्यो भनेर, सबै चाहिँ नि राम्रो छ। तर के हो भने मैले भने नि सबैको राम्रो हुँदा हुँदा पनि लोकेसनले चाहिँ नि
अझै राम्रो। Thank you, thank you.
माथि पुर्याएको छ।
जुन विश्वासले हेरेको थियो, शिशिर दाइले विश्वास जित्नुभयो एकदम।
सबैजना
त्यो विदेशमा जुन तारिफ गर्छौँ नि हामीले होइन, त्यो हाम्रो स्विजरल्यान्डभन्दा कम छैन भन्ने पिक्चरमा देखाएको छ।
ठुलो कुरा हो भने कलाकारहरूसँग कुरा गरेँ, कसरी मलाई पनि पुगेको थियो तै पनि भयो।
नाजिर आकाश साम्राज्ञी साह्रै राम्रो छ, असाध्यै राम्रो।
यो खास गरेर नेपालीहरू
2 घन्टा 57 मिनटको फिल्म छ, एकछिन बोर छैन, एकदमै सल्लाह हाम्रो हिमाल चाहिँ गएको छ, एकदमै राम्रो छ सर।
सब मेरो विचारमा सब राम्रो छ, क्वालिटी दृष्टिले पनि फिल्म रोमान्टिक सब छ, राम्रो छ फिल्म।
अब यो प्रेम कथामा आधारित फिल्म हो, आमालाई लिएर किन आउनुभयो आज?
आमालाई पनि हेर्नु मन लाग्यो, त्यो भएर ल्याएको।
ए okay, thank you, thank you so much.
कस्तो लाग्यो आमा film? कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो?
फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
एकचोटि जान दिनु।
मेरो विचारमा अघि राम्रोसँग चल्नेछ भन्ने आशा गरेको छु।
धन्यवाद, धन्यवाद दाइ।
दाइ फिल्म कस्तो लाग्यो हजुरलाई? फिल्म कस्तो लाग्यो?
सानो भाइलाई कस्तो लाग्यो?
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, हेर्नुहोस् न, कसरी हाँस्दै निस्केका छन्, एकदम
85 वर्षको उमेरमा कि सानो भाइको पनि
दाइ फिल्म कस्तो लाग्यो?
राम्रो।
सानो भाइ प्लिज कस्तो लाग्यो?
भरतको एक्टिङ एकदम
नजर गर्नु है साथीहरू। हाम्रो लेडिज साथीहरूलाई कस्तो लाग्यो? हेलो साथी।
कस्तो लाग्यो फिल्म?
सन्तलीको एक्टिङमा चाहिँ धेरै निखार आएको छ। ए मेरो हजुर भन्दा यो तिमीसँग चाहिँ धेरै राम्रो छ, सुपर डुपर हिट।
हजुरलाई फिल्म कस्तो लाग्यो भनिदिनु न।
एकदमै राम्रो।
को राम्रो लाग्यो यहाँलाई? यहाँलाई पनि राम्रो लाग्यो। एडिट गरेर हाल्नुहोस् है। दाइ कस्तो लाग्यो फिल्म?
अत्यन्त राम्रो छ। आन्तरिक पर्यटन चाहिँ अभिवृद्धि गर्नमा यसले राम्रो भूमिका निभाएको छ।
कस्तो लाग्यो?
कोटला राम दाइ कस्तो लाग्यो?
धेरै राम्रो छ, धेरै राम्रो, कथावस्तु राम्रो छ है, एकदम बोरिङ नहुने होइन, फुल टाइम एकदम रमाइलो छ।
तपाईँको कोटमा राम्रो हो फिल्म? हजुर, Okay, thank you, thank you so much. कसको काम राम्रो लाग्यो यहाँलाई? सामरा कि नाजिर, आकाश? नाजिरको राम्रो हो। ल thank you. आमै नाति हो, नाति
यहीँ छु बाहिर, यहीँ दिइरहेको छु कि।
भन्दा कस्तो लाग्यो फिल्म? हजुरहरूलाई कस्तो लाग्यो?
रुक न, यहीँ दिइरहेको छु।
एकदम राम्रो, सबैको राम्रो छ, टिम वर्क हो फिल्म भनेको होइन, सबै राम्रो।
कस्तो लाग्यो?
Thank you, धन्यवाद।
कन्सेप्ट पनि राम्रो छ, कन्सेप्ट पनि राम्रो छ।
दिदी कस्तो छ फिल्म?
कस्तो लाग्यो? दाइ दाइ भएन कि आज हाम्रो लिएको छुट्टी लिउँ न।
कसको काम मन पर्यो तपाईँलाई? सबैको। कोट लाउने दिदीले कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो?
त्यत्तेरिका सिङ्गल लिउँ भनेको म त झ्याउलाई।
यति बेला कलाकार उद्धव भट्टराई हुनुहुन्छ, कस्तो लाग्यो फिल्म?
फिल्म कस्तो लाग्यो हजुरलाई? कुन चाहिँ पार्ट मन पर्यो?
समग्रमा सबै राम्रो छ।
दाइहरूलाई कस्तो लाग्यो फिल्म? दामी छ है।
फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
दिदी हजुर कस्तो लाग्यो?
रमाइलो छ। It's a travel film.
हजुर, कस्तो पार्ट बेसी मन पर्यो?
मलाई नाची चाहिँ कमेडीमा राम्रो छ,
दिदीलाई कस्तो लाग्यो?
राम्रो छ नाची।